यो सरकारलाई असफल हुने छुट देखिन्न।
अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँको मेयर हुँदा सुरुवात गर्नुभएका विभिन्न विकास निर्माणको कार्य,
सफल प्रधानमन्त्री नै बनाउनु भन्ने अब हाम्रो शुभकामना हो।
मेयर हुँदाखेरि यस्तो भयो, अब
इखा पोखरीदेखि गहना पोखरीसम्म, हिटी ढुङ्गेधारादेखि लिएर विभिन्न सम्पदाजन्य वस्तुहरू, फल्चादेखि बाटाघाटाका सौन्दर्यताका कामहरू जहाँ निर्माण सम्पन्न भए, कति कति निर्माणाधीन थियो।
देशमा प्रधानमन्त्री भएपछि अब कस्तो हुन्छ,
सबै ठाउँमा विकास यस्तै होस् भन्ने चाहन्छ।
क्वालिटीको काम हुनु पर्यो, महानगरले दिएको टाइम बाउन्डभित्र तिमीले काम सकिनु पर्यो।
होइन, अहिले त एकदम राम्रो नि। अब पहिला पहिला खासै अब चुनावमा उठ्ने, यो गर्छु त्यो गर्छु भन्ने हिँड्ने गर्थे भने अब चाहिँ बालेन शाह मेयरमा उठेदेखि नै काम राम्रो राम्रो गर्दै जानुभयो।
हजुर,
अब यो पार्टी पौवाहरूदेखि लिएर गल्लीतिरको बाटोहरू, मठ मन्दिर सबै राम्रो गर्दै जानुभएको छ, राम्रो छ अहिले, यो राम्रो छ, ठिक छ अहिले।
हो हो,
उनीहरूले जेठ अन्तिम या असारको 15 भित्रमा चाहिँ उनीहरूले हस्तान्तरण गरिसक्छ जस्तो लाग्छ। मैले निर्माण स्थल हेर्दाखेरि त्यो देखिन्छ र उनीहरूले बुझाउनु पनि बुझाउँछन् होला।
हजुर। अलिकति सम्झिन मन लाग्छ क्या मलाई पूर्व मेयर बालेन शाह, जो उहाँकै पालामा यो गुरु योजनाहरू तयार भए, काम पनि अगाडि बढ्यो। तपाईँ कसरी सम्झिनुहुन्छ?
उहाँलाई सम्झिँदाखेरि उहाँ चाहिँ मेयर हुँदाखेरि एउटा सम्पदा प्रेमी मेयरको रूपमा हामीले भेट्यौँ।
जसरी नगरपालिकामा गर्नुभएको छ देशमा त्यसरी गरेर चाहिँ उहाँको प्रगति उन्नति होस्, होइन, हामीले काम गर्ने मान्छेको के अरे दुःख मूल्याङ्कन होस् भन्ने आशा हो।
छोटो समयमै चाहिँ कति कुराहरूलाई चाहिँ मूल्याङ्कन गरिहाल्नुभन्दा पनि अझै केही समय हेर्नुपर्छ, नियत हेर्ने हो।
मूल्याङ्कन गरिहाल्नुहुन्न। नमस्कार, म कृष्ण कटेल। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा सुरुवात गर्नुभएका विकास निर्माणका कार्यहरू अर्थात् कतिपय सम्पदाजन्य कार्यहरू अहिले निर्माणको अन्तिम चरणमा छन्। यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को ऐतिहासिक स्थलमा रहेका छौँ। गहना पोखरी र आसपासको अहिले नवनिर्मित कतिपय सम्पदाजन्य संरचनाहरूको पनि रिपोर्टिङ गरिरहेका छौँ। वडा नम्बर 5 का वडा सदस्यज्यू हामीसँग शशि थापा हुनुहुन्छ। नमस्ते सर।
नमस्ते। अब करिब करिब हामी सकिने पक्षमा गइसकेका छौँ। अब केही अलिअलि थोरै कामहरू मात्रै, करिब करिब 95 काम चाहिँ सिद्धिसक्यो हाम्रो पर्सेन्ट जति, होइन।
हजुर।
र अब तपाईँले पनि हेर्दाखेरि पनि देखिरहनु भएको छ, अब अलिअलि थोरै मात्रै काम बाँकी छ, अब त्योभन्दा बढी काम बाँकी छैन। चाँडै नै हामी यसलाई चाहिँ उद्घाटनको क्रममा छौँ जस्तो लाग्छ मलाई।
मेरो शालिग्राम अधिकारी।
ए
महानगरमा आबद्ध भएको त धेरै छैन खासै, अब हामीहरू अब यसो कन्ट्याक्टमा आएको हो, महानगरमै जाइरहेको होइन, कन्ट्याक्टको काम हो।
ए ए
दुई चारवटा स्कुलहरू पनि गरियो, अनि यहाँ पनि छ भने भएर यसो यहाँ पनि आएको हो काम गर्नलाई।
ए ए यही गहना पोखरीमा पनि हामी यतापट्टि फल्चा देख्छौँ, यतापट्टि अर्को सूचना केन्द्र, उता दुईवटा फल्चा, उ त्यो पर फल्चा जहाँ मानिसहरू विश्राम गरिरहनु भएको छ। यही गहना पोखरीलाई पनि पहिलेकै पुरानो पुरातात्विक आधारमा पुनर्निर्माण लगभग सम्पन्न उन्मुख छ। यसरी निर्माण त हुँदो रहेछ नि भन्ने छनक जसरी सुरुवात गरेका थिए बालेन शाहले, हामी यही कुरा देखाउँदैछौँ। एउटा सफल मेयर, एउटा सफल प्रधानमन्त्री बन्नु भनेको व्यक्ति सफल होइन, देश सफल बन्नु हो। अहिले काठमाडौँ महानगरपालिकामा जसरी गर्वका साथ भन्न सकिन्छ, धेरै फल्चा, हिटी, ढुङ्गेधाराहरू, पोखरीहरू, संस्कृतिजन्य कुराहरूको विकास भएको छ। समग्र काठमाडौँ महानगरपालिकाको रूप फेरिएको छ, यहाँको सम्पदाजन्य कुराको रूप फेरिएको छ। हो, यसै गरी देशको मुहार फेर्न सकुन् भन्ने उद्देश्यका साथमा हामी तिनै सफल मेयरलाई हामी अहिलेका प्रधानमन्त्री समक्ष जोड्नेछौँ, जसले अहिलेका प्रधानमन्त्रीलाई पनि झकझक्याओस्, हिजोको उनकै कामले गर्दा आज देशलाई अझ समृद्धको बाटोमा लान प्रेरित गरोस् भन्ने उद्देश्य हाम्रो छ।
फल्चाहरू पनि अब किनभने हाम्रो फल्चा भनेको के त भन्दाखेरि घाममा आउने, गर्मीमा होस्, पानी परेको बेला होस्, जात्रा हेर्नलाई होस्, जुनसुकै बेलाको पनि एउटा विश्राम स्थलको रूपमा पनि रह्यो। अब हाम्रो जुन के अरे काठमाडौँ महानगरपालिकाको मेयरको प्रसङ्ग र प्रधानमन्त्रीको प्रसङ्ग नितान्त फरक छ। र किनभने हामीले यो चाहिँ हाम्रो 32 वडामा सीमित छ भने हो, राजधानी भएको हुनाले यसको चाहिँ वेटेज बढी छ, तर र 32 वडाको आखिरमा मेयर हो, मेयर हुनु र देशको प्रधानमन्त्री हुनु भनेको फरक किसिमको प्रकृति हो। त्यो कुरो उहाँले पनि अवश्य पनि महसुस गर्नु नै भएको छ।
हो।
तर हामी पनि जनताहरू पनि उहाँप्रति आशावादी छौँ। तर पनि के छ भन्दाखेरि हामीले कुनै पनि संस्थालाई अगाडि बढाउन, चाहे त्यो देश होस् चाहे एउटा अफिस होस्, जहिले पनि हामीले के सोच्नुपर्छ भने तिनीहरूलाई फेसिलिटेट गर्नुपर्छ, उनीहरूको जिम्मेवारी अनुसारको कुनै पनि हाल फेसिलिटेट गर्नुपर्छ। जब हामी फेसिलिटेट गर्छौँ नि तब हामीले त्यसको आउटकम पनि पाउँछौँ।
यति बेला हामी काठमाडौँ महानगरपालिकाभित्रका विभिन्न सम्पदाजन्य कार्यहरू, जहाँ चाहिँ पोखरीदेखि हिटी, ढुङ्गेधारा, मठ मन्दिर र पाटी पौवाहरू, फल्चाहरूको निर्माणका कार्यहरू बालेन शाहको पालामा भएको थियो। हरियाली निर्माणको कार्य बालेन शाहको पालामा द्रुत गतिमा भएको थियो। तिनै सफल मेयर अहिले प्रधानमन्त्री भइरहँदाखेरि के अब सफल प्रधानमन्त्री बन्लान् त भन्ने एउटा अग्नि परीक्षामा अहिलेको सरकार छ।
म विमल गौतम। यसका चाहिँ बहुआयामिक महत्त्व छन्। मानिसहरूलाई चाहिँ अब यसरी टहलिनेदेखि लिएर अब आफ्नो संस्कृति परम्परा चाहिँ जोगाउने होइन, यसको महत्त्व चाहिँ यस्ता खालका सम्पदाहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ होइन। राज्यले चाहिँ नीति नियम बनाएर यसमा बजेट छुट्याएर यसलाई चाहिँ संरक्षण गरिनुपर्छ। अब कतिपय ठाउँमा चाहिँ अहिलेका आधुनिक प्रविधिहरूको प्रयोगसँगै यसलाई अझै जीवन्त पनि बनाउन सकिन्छ।
महानगरले यहाँ सुरु गर्नु लागेको छ, अनि यहाँ पनि गरौँ भनेर आएको, यस्तै काम भइरहेछ।
हजुर। ए, यो यसको महत्त्व के रहेछ सर? यो अहिले दल्दै हुनुहुन्छ नि तपाईँहरूले।
हजुर, यो भनेको कस्तो भने घामपानीले नखाने, हेर्दाखेरि चाहिँ यो गर्दाखेरि यो लाउँदाखेरि चाहिँ यस्तो पोखरीहरूमा राम्रो हुन्छ, त्यस कारणले यही नै युज गर्न ला होला हामीलाई, त्यही भएर यही गरिरहेको छौँ।
ए, अलिक चमक देखिने है।
हजुर, अलिक यो चमक पनि देखिने अनि घामपानीले यो इँटाहरूलाई ल्याउस्याउनलाई नबिग्रिने राम्रो खालको हो यो।
जात्रा पनि यतै आसपास कहिले पर्ने हो?
जात्रा चाहिँ यस्तो वैशाखमा, चैतको अन्तिम या वैशाखको फर्स्ट विकमा पर्छ।
अस्ति कसरी जात्रा मनाउनु भयो त यहाँनिर?
अस्ति जात्रा मनाउँदाखेरि चाहिँ हामीले के गर्यौँ भने यसलाई चाहिँ जात्रा सम्पन्न गर्नको लागि हामीले लक्ष्य चाहिँ त्यही नै दिएको थियौँ काम गर्ने मान्छेलाई पनि, उहाँहरूले सक्नु पनि भयो र हामीलाई अलिकति पानी भरण गर्नलाई चाहिँ अलिकति समय हम्मे हम्मे चाहिँ पर्यो, किनभने पोहोरको अवस्थाभन्दा यसपालि चाहिँ पोखरी पनि हामीले नयाँ निर्माण गरेको भयो, पुनर्निर्माण गरेको भयो। त्यसमा पनि अब नयाँ इँटाहरू यताउता गर्दाखेरि अलिअलि पानी भरण गर्नलाई चाहिँ हम्मे हम्मे। अरू हिसाबमा चाहिँ धेरै त्यहाँ आउनेहरूले पनि, जात्रा हेर्न आउने पाहुनाहरूले पनि के भन्नु भने पोहोरको भन्दा हामीले चाहिँ धेरै सरल तरिकाले हेर्न पायौँ।
दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदा जसरी उनले सम्पदा, संस्कृति, विकास निर्माणको कार्यहरूमा जोड दिए, जसले गर्दा कसैले नसुनेको अथवा गुमनाम हुँदै गएको, भग्नावशेषमा परिणत हुँदै गएका कतिपय ढुङ्गेधारा हिटीहरू पुनर्जीवित भए, कतिपय फल्चाहरू बने, चोक चोकमा फल्चाहरू, सम्पदाजन्य संस्कृतिजन्य फल्चाहरू बने। यी इखा पोखरीदेखि गहना पोखरीसम्म अरू विभिन्न पोखरीदेखि हिटी ढुङ्गेधाराहरूको पुनर्निर्माण भयो। मठ मन्दिर सम्पदा संस्कृतिजन्य काम भइरहँदाखेरि सफल बनेका मेयर अहिले देशको नेतृत्व गरिरहेका छन्।
यताको हालत पनि ठिकै छ। अब यो के छ भने कहिलेकाहीँ कस्तो हुन्छ नि, अब पुरानो काम गर्दाखेरि केही समस्याहरू आउँछन्, नयाँ ठाउँमा काम गरेको र पुरानो ठाउँमा काम गरेको केही न केही फरक चाहिँ हुन्छ, तर अलिकति ढिला ढिला चाहिँ महसुस चाहिँ हामीले गरेका छौँ र हामीले ताकेता पनि गरिरहेछौँ होइन।
हजुर।
तिमीहरूले ढिला गर चाँडो गर हाम्रो भन्नु केही पनि छैन, क्वालिटीको काम हुनु पर्यो, तर हामीले दिएको महानगरले दिएको टाइम बाउन्डभित्र तिमीले काम सकिनु पर्यो।
हो। हजुरको नाम चाहिँ?
मेरो चाहिँ जीवन श्रेष्ठ हो।
कस्तो काम हुँदैछ यहाँनिर?
एकदम राम्रो हुँदैछ।
हजुर।
यो अब टल्किने काम हुँदैछ, टल्काउने काम हुँदैछ अहिलेसम्म।
ए
अब महानगरले राम्रो काम गरेछ।
हजुर।
अब कामहरू पनि अब अलिकति त्यही हो, अघि भन्नुभयो साथीले, अलिकति अब अरूको तलब बढाएछ, हाम्रो कामको पनि मूल्याङ्कन गरेर अलिकति कामको लागि हेर्नुपर्ने हुन्छ।
हो, मूल्याङ्कन हुनु पर्यो। हो।
त्यो चाहिँ सुझाव होस् हजुरहरूलाई।
मोहन श्रेष्ठ।
ए, कति वर्ष यहाँ काम गर्नुभएको हजुरले?
यहाँ काम गरेको त्यही हो, हप्ता दिन जति भयो, हप्ता 10 दिन।
ए, यो टल्काउने चाहिँ यो भित्र कि बाहिर? मतलब ए, यो बाहिरी घेरामा लाउँदै हुनुहुन्छ, भोलि पर्सि भित्र पनि लाउनुहुन्छ?
बाहिर भित्रै टल्किने हो यो। हजुर हजुर,
भनेपछि कस्तो बन्दैछ त?
यो एकदम राम्रो बनाएको छ त अहिलेसम्म।
कता कता गर्नुभयो हजुरले महानगरपालिकाको काम अहिले?
महानगरपालिकाको काम चाहिँ नि सरकारी स्कुलमा गरियो, अनि यही हो।
हजुर। ए, स्कुलहरूमा चाहिँ कस्तो काम भयो?
स्कुलमा चाहिँ यस्तै कलर सलर लाउने काम भयो, झ्यालमा इनामेलहरू त्यस्तै हो।
ए ए
मेरो नाम ज्ञानलाल।
ए, वडा नम्बर 5 कै बासिन्दा हुनुहुन्छ।
पाँचै हो। हुनुपर्छ बेला बेलामा यस्तो।
पहिले कस्तो थियो होला तपाईँहरूले थाहा पाउँदा?
पहिले अर्को सरकार थियो, अर्कै व्यवस्था थियो, अब नयाँ सरकार आयो, नयाँ व्यवस्था भयो, त्यही त हो नि।
हरेक सरकार आउँदा उल्टाइ पल्टाइ गर्नुभन्दा पनि मौलिकताको आधारमा विकास हुनु पर्यो।
हरेक सरकार आयो कि जे पनि सरकार फेरेपछि अर्कै परिवर्तन हुन्छ यो देशमा त।
एकदमै। भनिसकेपछि पहिले बिचमा केही संरचना थियो होइन, अहिले त्यो हटाउनु भयो।
पहिला यस्तो थियो, सबभन्दा पहिला त हाम्रो पुरानो माटोको नै वरिपरि त्यो किसिमको संरचना पुरानै किसिमको थियो। त्यसपछि एकचोटि चाहिँ बन्यो, त्यो बनिसकेपछि त्यो संरचनालाई पनि अब हामीले अलिकति पौराणिक पुरातात्विक हिसाबले गरौँ र पछिसम्म पनि दिगो किसिमको रहिरहोस् भनेर हामीले यो एउटा सोच बनायौँ। त्यो सोच अनुसारले हामीले मास्टर प्लान गऱ्यौँ। मास्टर प्लान अनुसारले यति पास गरेर अनि हामीले यो काम सुरु गरेका हौँ। त्यो चाहिँ के छ भन्दाखेरि बिचमा गहिरो छेउछेउमा चाहिँ अलिकति हल्का कम गरेर बनाएका छौँ, जसले गर्दा धेरै गहिरो भयो भने पनि त्यो पनि राम्रो भएन, किनभने बोक्दाखेरि खट बोक्दाखेरि मुखमुखसम्म पानी आउँछ।
बिचमा गहिरो छेउछेउमा।
त्यसले हामीले त्यो हिसाबले पनि प्राविधिक हिसाबले पनि यतिसम्म गरे हुन्छ भन्ने हिसाबमा हामीले चाहिँ निर्माण गरेका हौँ।
राजनीतिक रूपमा भन्दा पनि आम नागरिकको रूपमा अब वैचारिक आस्था, राजनीतिक आस्थाको कुरा बाहेक छोडेर यो सुविधा जुन अहिलेको सुविधा यो सरकारलाई प्राप्त छ, यो सुविधा अहिलेसम्म त्यसरी कसैले पाएको पनि थिएन र आम रूपमा चाहिँ मान्छेको चाहिँ पुरानो सत्ता भनौँ अथवा चाहिँ पहिलेका पार्टीहरूप्रतिको जुन वितृष्णादेखि लिएर विविध कारण छन्। अहिलेको यो भनौँ न अहिलेको प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा जुन जसरी सरकार बनेको छ, यो यहाँसम्म आइपुग्नुमा चाहिँ निर्धारक तत्त्वहरू धेरै छन्। त्यसले गर्दाखेरि यो सरकारलाई असफल हुने छुट देखिन्न। अब आम मानिसका चाहिँ अपेक्षा यति असीमित छन्, तर एकैचोटि गर्न नसके पनि एउटा मार्ग खोलियो भने आगामी दिनमा अरू आएर अरू जस्तो जुनसुकै पार्टी आउन् तिनीहरूले पनि यही मार्गलाई पछाउँदै गयो भने अब नेपाल चाहिँ पक्कै पनि चाहिँ भोलिको नेपाल चाहिँ एउटा सुनौलो नेपाल बन्नेछ भन्ने अपेक्षा राख्न सकिन्छ।
एकदम। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को हाँडी गाउँ यो क्षेत्रको वास्तवमै ऐतिहासिक महत्त्व आफ्नै ठाउँमा छ। पछिल्लो 4 वर्षमा यो हाँडी गाउँले पनि धेरै किसिमको रूपहरू हेरिसकेको छ। यो गहना पोखरी पनि निकै परिवर्तनको साक्षी छ।
हजुर, जनताले पनि अलिक चित्त बुझ्नु पऱ्यो, कामहरू देख्नु पऱ्यो, त्यो भएपछि नि जनता नि खुसी हुन्छन्।
हो हजुर,
अब गफ मात्रै लाएर भाषण मात्रै दिएर धेरै आए त्यसरी भएन भन्ने कुरा हो जनताको।
हो हो
अब उहाँहरूले गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ हेरौँ, बाँकी छ। हजुर, सुझाव त खासै छैन, अब त्यही हो। अब हामीहरूलाई पनि अब कामको चाहिँ यसो अब मिलाएर चाहिँ रेट सेटको नि यसो तोक्दै भए अझै राम्रो हुन्थ्यो।
हो
अब विदेशतिर जस्तै सबै अब नयाँ नयाँ उहरू आइसक्यो, अब घन्टाको हिसाबले नि गरिदिएदेखि अझ राम्रो, हामी कामदारलाई घन्टाको यति चाहिँ मजदुरको यति मिस्त्रीको यति भनिदिएदेखि अझ राम्रो हो।
हो हो, राम्रो हुन्थ्यो।
त्यो नि बिस्तारै सरकारहरूले गर्लान् नि, अब बुझेका छन्, यताउति छन्, गर्लान् त्यो पनि।
हजुर। पूर्व मेयर बालेन्द्र शाह केही समय अगाडि मात्रै देशको प्रधानमन्त्री हुनुभएको छ। यद्यपि उहाँले सुरुवात गर्नुभएको यो गरौँ भनेको खाका काठमाडौँ महानगरपालिकामा विभिन्न ठाउँमा निर्माणाधीन छ, कतै निर्माण सम्पन्न छ।
निर्माणाधीन कुराहरू अरू पनि छन् हाम्रो, जस्तो निर्माणाधीनमा रहेका अब हाम्रो फसाद ट्रिटमेन्ट भइहाल्यो, त्यसपछि हाम्रो ढुङ्गा छाप्ने भइहाल्यो, त्यसपछि हाम्रो सत्यनारायणको बाँकी छ, त्यसपछि हाम्रो धनगणेश पनि काम सुरु भइरहेछ होइन।
हजुर।
त्यसपछि आएर हाम्रो भाटभटेनीको ढुङ्गेधारा पनि करिब करिब सिद्धिन लाग्यो, अब साने गौचरण पनि करिब करिब सिद्धिन लाग्यो होइन। त्यसपछि हाम्रो अलिकति मनमानेश्वरीको काम पनि गर्नुपर्ने छ, जसले गर्दा अलिकति पुरातात्विक भएको हुनाले पुरातात्विक कुराहरूमा चाहिँ अलिक काम गर्नलाई अलिकति सबै कुरो मिलाउनु पर्दो रहेछ होइन।
हजुर,
अब हामी अगाडि भएको गहना पोखरी पनि करिब करिब सिद्धिने उसमा गइरहेछ। हामीले निर्माण गर्न अगाडि बढेका छौँ। फसाद ट्रिटमेन्ट र ढुङ्गा छाप्ने कार्यहरू चाहिँ भइरहेछन्। त्यो बाहेक अरू निर्माण धनगणेश बाहेक अरू चाहिँ करिब करिब हामी हस्तान्तरणको पक्षमा गइसकेका छौँ, सम्पन्न हुने पक्षमा हामी गइसकेका छौँ।
एकदमै
र यसरी नै अब हामीले आज यो तपाईँ आएर हामीलाई जुन किसिमको हाम्रो हाँडी गाउँको विषयमा जुन किसिमले एक किसिमले यसलाई प्रचारै नभनौँ, यो महत्त्वको विषयमा जुन उजागर गर्नको लागि तपाईँले जुन किसिमको सहयोग हामीलाई गर्नुभएको छ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
उजागर।
महानगरलाई त हामीले सम्झिने प्रथम त महानगर होइन, महानगरको टिम होइन, अब मेयर साहब, पूर्व मेयर साहब र उपमेयर साहब होइन, र हाम्रो 5 वडाको टिम। सहरको पनि मध्य भाग चाहिँ हाम्रो हाँडी गाउँ र हाँडी गाउँमा धेरै लिच्छवी कालीन पिरियडका चिजहरू धेरै छन् र त्यतिले नपुगेर हामी कहाँ हाम्रो सत्यनारायण थान जुन मन्दिर छ र त्योभन्दा अगाडिपट्टि जुन स्काइभेसन एरिया छ, त्यो एरिया चाहिँ हाम्रो दोस्रो तेस्रो शताब्दीको हो र त्यसमा पनि हामी अरूभन्दा अलिकति लिच्छवी पिरियडको पनि पूर्व लिच्छवी र भएको हुनाले र हाम्रो पूर्व मेयर साहबले पनि यसप्रति चाहिँ विशेष अभिरुचि राखेर हामीले लगेका गरेका र हामीले गर्न आँटेका कुराहरू उहाँले चाहिँ सहज किसिमले सहयोग गर्नुभएको हुनाले हामी यहाँसम्म आउन सफल हुनुमा एउटा मुख्य कारण त्यो पनि एउटा।